कसैले बुझेन मेरो मनको बहलाई, कसैले बुझेन मेरो मनको बहलाई। खहरे खोलो झरे झै आँखाको गहलाई, यो मेरो मायालाई,
आहा।
यो मेरो मायालाई। कसैले बुझेन मेरो मनको बहलाई, खहरे खोलो झरे झै आँखाको गहलाई, यो मेरो मायालाई, यो मेरो मायालाई। यो गीत गाएँ मैले।
दिदी, एकदमै ऐतिहासिक गीतहरू गाउनुभयो, धेरै सुनाउनु भयो।
हजुर, धेरै धेरै गीतहरू अझै मैले कृष्णमान दाईको गीतहरू गाएको छु। कृष्णमान डङ्गोलजी हुनुहुन्थ्यो, उहाँको गीतहरू मैले धेरै गीत गाएको छु।
हजुर, बास बास।
अब अहिले मैले गाउन थाल्यो भने 3 घन्टा 4 घन्टा पनि सकिँदैन होला, त्यति धेरै गीतहरू छ के।
हजुर दिदी, यो गीत गाउँदै गर्दा तपाईँको सफलता हासिल हुँदै हुँदा तपाईँको सङ्घर्षका दिनहरू केही थियो त्यस्तो?
सङ्घर्ष त मेरो धेरै थियो, किनभने त्यति बेला हाम्रो पालामा अब स्वास्थ्य मान्छेले गाउनुहुन्न, नाच्नुहुन्न, एक्टिङ गर्नुहुन्न भन्ने अलिकति कन्जर्भेटिभ थियो के, अलिकति समाजमा त्यति गाह्रो थियो।
बास बास, राइट, हुँदैन।
तैपनि कस्तो नि मान्छेहरू एउटा जहाँ उपाय त्यहाँ एउटा भगवान्ले आशीर्वाद दिनुहुन्छ भने जस्तै म चाहिँ एउटा इच्छा थियो कि म एकदम गायिका बन्ने, राम्रो राम्रो गीत गाउने इच्छा थियो।
हो, बास बास।
त्यही भएर म चाहिँ खुब धाएर धाएर जतिसुकै मान्छेले कुरा काटे पनि, जे गरे पनि, जस्तै जे गरे पनि म चाहिँ आफ्नो एउटा अरूको कुरा नसुनेर आफ्नो एउटा इच्छाको लागि, आत्माको इच्छाको लागि पुरा गरेरै छोडेँ।
हजुरको गुरु चाहिँ आफ्नै बाबा भएर तपाईँलाई समाजमा जिउन सजिलो भयो, मुख देखाउन सजिलो भयो भन्ने कुराहरू हो त, होइन?
हजुर हजुर हजुर, मेरो बुवा नै हुनुहुन्थ्यो। मेरो बुवा नै खुदै धर्मराज थापा, उहाँले।